साथीहरु नमस्ते। आज भने मैले JLPT N3 को ग्रामर लिएर आएको छु। धेरैजनाको मागपछि यो N3 को ग्रामर लिएर आएको छु। आजको ग्रामरमा लेसन 1 को ग्रामर समयलाई बुझाउने, समयको आफ्नै प्राकृतिक रूपमा समयलाई कसरी बुझाइन्छ भन्ने ग्रामर लिएर आएको छु, जसमा हाम्रो तोकी भन्ने थियो। त्यो तोकीलाई चाहिँ अब उचिनी, आइदा र आइदानीमा चाहिँ हामीले कसरी प्रयोग गरिन्छ भनेर हामीले त्यसको कुराहरूलाई लिएर आएको छु। र सँगसँगै भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुलाई लास्टमा एउटा च्यालेन्ज पनि राखिदिएको छु, क्वेसन पनि राखिदिएको छु। अन्तिममा हेरेर आफ्नो उत्तर राख्नुहोला, म लास्टमा देखाउँछु है त। आउनु सुरु गरौँ, भिडियोतिर जाउँ है त। सबैभन्दा सुरुमा हाम्रो छ JLPT N3 को, हेर्नुस् है के छ भने उची, उचिनी, आइदा र आइदानी को ग्रामर, यो तीनटालाई विशेष कुरा राख्नेछौँ आज। तीनटाको हेरौँ त कसरी नेपाली अर्थ, सेन्टेन्स र प्रयोग गर्ने तरिकाहरू हामी हेर्छौँ है त। समयको खेल तपाईहरुलाई थाहा छ, तोकी भनेको समय थियो। अनि त्यस्तै तोकीलाई जस्तै अब अरू धेरै कुराहरूले भन्ने गरिन्छ। मैले अघि पनि भनिहालेँ, जापानमा कसैले चाहिँ आइदा भनिरहेको हुन्छ, कसैले आइदानी भनिरहेको हुन्छ, कसैले उचिनी भनिरहेको हुन्छ हैन। सुन्दा उस्तै उस्तै लागे पनि अलिकति अर्थ यसले बिल्कुल फरक बनाएर आउने गर्दछ। आउनु सुरु गरौँ। सबैभन्दा पहिला हामी उची भन्नेमा जाउँ है त। उचिनी भनेको चाहिँ अवस्था बदलिनु अघि नै केही कुराहरू गर्नु, यो समय छँदा छँदै गर्नु भन्ने हुन्छ। रात पर्नु अघि नै, दिउँसो हुँदाहुँदै, पानी पर्नु अघि नै, घाम लाग्दा लाग्दै भन्ने खालको केसहरूमा यसको स्ट्रक्चर हेर्नुहुन्छ तपाईहरुले, यहाँ हेर्नु होला है त। अब उदाहरण जाउँ त, वासुरे नाइ उचिनी मेमो सिते ओकिमास भनेको छ। भनेको बिर्सिनुभन्दा अघि नै अथवा नबिर्सिँदै के गर्ने त, नोट गरेर राख्छु भन्ने हुन्छ। के घटना घट्नु अघि नै हैन, समय परिवर्तन हुनु अघि नै भन्ने खालको कुराहरू बुझिन्छ। आचुई उचिनी दौजो मेसी आगारे खुदासाई भनेर भनिन्छ। यो चाहिँ के, चिसो हुनुभन्दा अघि नै अर्थात् तातो छँदा छँदै पिउनुहोस् भन्ने खालको कुरा हो है त। त्यस्तै वाखाई उचिनी इरोइरो कुनी इकिताई देश अथवा र्योको सिताई देश भन्न सकिन्छ नि, जुन चाहिँ उमेर छँदै बुढ्यौली नलाग्दैखेरि म चाहिँ विभिन्न देशहरू घुम्न चाहन्छु अथवा भ्रमण गर्न चाहन्छु, जान चाहन्छु भन्ने खालको केसहरू आउँछन् है त। यो त भयो उचिनी चाहिँ यसरी प्रयोग गरिन्छ है, यो लेसन 1 मा छ। र अर्को चाहिँ रहेको छ तपाईहरुलाई आइदा भन्ने ग्रामर छ। अब यो आइदा र आइदानीमा उस्तै जस्तो लाग्छ, के फरक छ त, आउनुहोस् यसको पनि हेरौँ है त। भर्बको तेरु नाउनमा नो आइदा भनेर हुन्छ है। उदाहरण हेरौँ त, ओखासानगा हेरुने ओ सितेरु आइदा कोदोमोताची वा तेरेबी ओ मितेइता भनेको छ है। यो चाहिँ के हो त, आमा सुतिन्जेल बच्चाहरूले सुरुदेखि अन्त्यसम्म टिभी हेरिरहेका थिए भनेको छ। भनेको पनि त्यो समय नै जनाउँछ यसले। कस्तो समय देखाउँछ भन्दा अवधिभरि नै सुरुदेखि अन्त्यसम्म लगातार जुत्तो हुने कामलाई चाहिँ आइदाले जनाइरहेको है त। आमा सुतिन्जेल हैन, लगातार सुतेदेखि उठिन्जेलसम्म है बच्चाहरूले सुरुदेखि अन्त्यसम्म टिभी हेरिरहेको थियो भन्ने चाहिँ आइदाले जनाउने भयो। जुग्यौनो आइदा जुत्तो थात्ते इता भनेर, थात्ते इमासिता भनेको छ। कक्षा चलुन्जेल, कक्षा सुरुदेखि नै लास्टसम्म नै के गरिरहे त, उभिरहे भन्ने खालको कुरा भयो भने यासुमिनो आइदा जुत्तो आमेगा फुत्ते इमासिता भनेको छ। बिदाभरि लगातार के भयो त, पानी परिरहेको थियो भन्ने भयो। यो आइदाले चाहिँ सुरुदेखि अन्तिमसम्मको समयलाई देखाउँछ। त्यो बिचमा, त्यो भरि, त्यो समयभरि भएको घटनालाई चाहिँ आइदा भनेर हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब जाउँ त हामी अर्को आइदानी भन्ने ग्रामरमा जाउँ है त। आइदानी चाहिँ कस्तो हुन्छ भने नि पार्टिकल आयो बिचमा भन्ने कुरा बुझ्नु पर्यो है हामीले। त्यो समयमा भन्ने भनेको को बिचमा, को अवधिमा, कुनै एक समयमा सुरुदेखि अन्तिम समयको बिचमा के घटना घट्यो भने त्यो बेलामा बुझ्नु होला है। भर्बको तेइरु आयो अनि आइदानी अनि नाउन नो आइदानी भनेर भने उदाहरण हेर्नुहोस् त। अब हेर्नुहोस् त, ओखासानगा हिरुने ओ सितेरु आइदानी कोदोमोताची वा आसोबिनी देखाकेता भनेको छ नि हैन। सुतिरहेको बिचमा ठ्याक्कै सुतेर उठिन्जेलसम्म टिभी हेरेको होइन कि सुतिरहेको बिचमा उनीहरू बाहिर निस्केर गयो भन्ने खालको हो। आमा सुतिरहेको बेला बिचको, आमा सुतिरहेको बेला अथवा बिचको कुनै समयमा बच्चाहरू खेल्न बाहिर निस्किए भन्ने कुरा भयो है। त्यहाँ चाहिँ सुतेदेखि उठेसम्मै टिभी हेरिरहेको थियो भने यहाँ चाहिँ सुतिरहेको बिचमा आइदानीले चाहिँ है केही घटना घट्यो है त। जिउग्यौनो आइदानी हैन क्यौसिचु हो देमासिता भनेको छ नि, क्लास हुँदाहुँदै बिचैमा चाहिँ के भयो त, क्यौसेचु भने क्लासरुमबाट चाहिँ बाहिर निस्किए भनेर भनेको छ है त। अघि चाहिँ के थियो, क्लास सुरुदेखि भएसम्म नै उभिएँ, यहाँ चाहिँ क्लास बिचैमा अब सुरु क्लास बिचैमा बस्ने सिट पाएर बसे भनेको आइदानी हुन्थ्यो, सुत्तो जुत्तो गरेको कारणले चाहिँ के भयो त? आइदा भयो अघि चाहिँ है त। अर्को छ रुसुनो आइदानी हैन, दोरोबोगा हाइतेइता भनेको घरमा कोही नभएको बेलामा हैन, त्यो अवधिको कुनै एक समयमा चाहिँ के त चोरभित्र पस्यो भनेर चाहिँ यसरी आइदानी र आइदाको फरक हामीले यसरी थाहा पाउँछौँ है त। अब हेर्नुहोस् त यहाँ उचिनी भनेको चाहिँ समय फर्किनु वा अवस्था बदलिनु अघि नै गर्नुपर्ने काम। आइदा भनेको पुरै अवधिभरि लगातार हुने काम। आइदानी भनेको चाहिँ अवधिको बिचमा एकपटक केही घटना घटेको समयमा चाहिँ आइदानी भनेर भनिन्छ। जस्तै आमा सुतिरहेको बेला बिचैमा केटाकेटी बाहिर निस्केर गयो, आमा सुतिरहेको बेलामा केटाकेटी बच्चाहरू टिभी हेरिरहेको थियो भन्ने खालको कुरा भयो है। ल, तपाईँहरूलाई एउटा च्यालेन्ज लिएर आएको छु, अघि मैले भनेको थिएँ, यो छ जुन निहोन नि इरु अनि फुजीसान नि नोबोरिताई देश भनेको छ। जापानमा बसुन्जेल नेपाल फर्किनु अघि नै फुजीसानमा चाहिँ चढ्न चाहन्छु भनेको छ। अब यहाँ तपाईँको अप्सन रहेको छ, के छ त? आइदा, आइदानी र उचिनी भन्ने छ। यसको सही एन्सर मिलाएर कमेन्ट गर्नुहोला है त। भिडियो कस्तो लाग्यो कृपया त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँहरूले उचिनी, आइदा र आइदानीको कसरी बुझ्नुभयो, सजिलो लाग्यो कि अप्ठ्यारो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। यदि अझै यसलाई अप्ठ्यारो लाग्यो, अझै सजिलो तरिकाले भनिदिनुहुन्छ भने त्यो पनि म गरिदिउँला है त। आजलाई यति नै, हवस् त, धन्यवाद।